तपाईँले देखिहाल्नुभयो है, बीजेपीको जुन चाहिँ लहर छ होइन, पहाडभरि नै, बङ्गालभरि नै भनौँ है, र एकदम उत्साहित छ हाम्रो जनताहरू है, हाम्रो साथीभाइहरू जसले पनि आज यत्रो दिन सङ्घर्ष गरिरहेको छ। र मैले सबैलाई धन्यवाद दिन चाहन्छु। हामी एकदम उत्साहपूर्वक आज मेरो नोमिनेसन फाइल भयो र फाइल गरेको छौँ र फाइल गरेर म भर्खर आएको र हाम्रो अब साथीहरूमा यो जुन चाहिँ उत्साह छ कार्यकर्ताहरूमा र पहाडभरि नै जुन चाहिँ यसपालि बीजेपीको सरकार बङ्गालमा आउने जुन चाहिँ एउटा लक्षण देखिँदैछ, त्यसले गर्दा उत्साह छ। र हामी पनि पहाडमा त अब तपाईँलाई थाहै छ, हरेक यदि इलेक्सन कमिसनले राम्रोसँगले इलेक्सन गर्नु सक्यो भने हरेक इलेक्सनमा पहाडमा भारतीय जनता पार्टीको जित भइरहेको छ। र त्यसले गर्दाखेरि हामी योपालि झन् एकदमै कन्फिडेन्ट छौँ, जुन प्रकारको उत्साह छ त्यसले गर्दा हामी सबैलाई भन्छौँ, जुन चाहिँ एउटा लहर छ, बङ्गालको लहर पहिला त पहाडबाटै सुरु भएको हो होइन, आजभन्दा 15 वर्ष त्यो लहरले यहाँको झिल्काले आज बङ्गाल परिवर्तन छ भनेपछि हामी त अलरेडी त्यसमा पहिलादेखि नै छौँ।
यो एसआरले चाहिँ कतिको म्याक्सिमम् डिलिट भएको छ।
त्यसले गर्दा के हुँदैन हेर्नुहोस्, केही भएको छैन। त्यो एसआरमा जुन चाहिँ प्रकारको जसो मान्छेले आउँदैछ, किनभने यो एसआरले गर्दाखेरि एउटा इलेक्सन कमिसनको प्रोसेस हो। हामीले हिसाब गर्दाखेरि टोटल भोटमा 1% कति मान्छेहरूको एउटा एडजुडिकेसन र कतिजनाको अब लिङ्केजहरू नपाउँदाखेरि प्रब्लम भइरहेको छ। हामी त्यसमा प्रयत्न छौँ, माथिदेखि नै हामीले बताइरहेका छौँ। तर कतिवटा कुरो जस्तै अब कम्प्युटरले मान्दैन नि त, एउटै कास्टको एउटै होइन सब कास्टको कतिवटा स्पेलिङ मिस्टेकहरू अब तपाईँहरूलाई थाहा छ, कम्प्युटरले आजकल जमाना कसैले पनि म्यानुअली गर्दैन, हातले गर्दैन, र कम्प्युटरले गर्ने हुँदा उनीहरूले डट पनि मिस्टेक छ भने मान्दैन। र त्यसले नमान्दाखेरि हामीलाई पनि थाहा छ, अब भारतीय जनता पार्टीकै एकदमै हामीसँगै हिँड्ने यहाँ भाइहरू छ, उनीहरूको पनि डिलिट भइरहेको छ भारतीय जनता पार्टीकै। र हामीलाई एलिगेसन लाउँछ भारतीय जनता पार्टीले काटेको भनेर। हामी यहाँ लिस्ट देखाइदिन सक्छौँ, भारतीय जनता पार्टीको क्याडरहरूको लिडरहरूको नाम काटेको छ। र त्यसले गर्दा यो कसलाई भन्नु हामीले होइन, त्यसले गर्दा डराउनु चाहिँ पर्दैन। तर जुन प्रकारले डिपोर्ट गर्छ भन्ने हल्ला गर्दैछ नि, यो यति नै हो, डिपोर्ट गर्ने कुरा छैन, यहाँनिर स्वच्छ हुन्छ। तर अब यो इलेक्सनमा कतिवटा चिजमा भ्याइँदैन होला होइन, किनभने इलेक्सन कमिसनको 99% त लिस्ट आउट भइसकेको छ। अब जुन चाहिँ आउँछ लिस्ट होइन, एउटा थपिँदै आउँछ लिस्ट, त्यो लिस्टमा कतिवटा चिज जसको अब इलेक्सन कमिसनको अहिले त तपाईँहरूलाई थाहा छ, जजहरूले यो फैसला गर्दैछ कसको छोड्ने कसको। इलेक्सन कमिसनमाथि पनि धेरै एउटा डिस्ट्रिक्ट लेभलको जजहरू बसेर फैसला गर्दैछ। र यो कसैले पनि यसमा कमेन्ट चाहिँ नगरेको राम्रो हो, किनभने हामीलाई भारतको देशको कानुनमा विश्वास छ, विश्वस्त छौँ। र जो मान्छेहरू पनि जसको पनि नेम डिलिट भयो या एडजुडिकेसनमा छ, नआत्तिदिने, किनभने यो एउटा प्रोसेस हो। तपाईँहरूको फेरि भेरिफाई हुने टाइम चाहिँ अब इलेक्सन अगाडि कतिवटा पुग्छ पुग्दैन, तर तपाईँहरू नआत्तिदिने। हामी छौँ त्यसको लागि, भारतीय जनता पार्टी छौँ, हाम्रो सरकार छ, किनभने हाम्रो सरकार आज देशमै चलाइरहेको छ। त्यसले गर्दा कसैलाई पनि नआत्तिदिने। अनि कसै अपोजिसन पार्टीले आज उनीहरूको मुद्दा छैन, उनीहरूकोमा केही पनि भन्ने कुरै छैन र एसआरलाई एउटा प्रोपागान्डा बनाएको मात्रै हो। त्यसमा हाम्रो भन्नु केही पनि छैन। उनीहरूलाई जुन प्रकारले प्रोपागान्डा गर्दैछ यसमा एकदमै उनीहरू फेल भयो, किनभने आज जुन प्रकारले तपाईँहरूले देख्नुहुँदैछ नि, उनीहरूकै क्याडर लगाएर हाम्रो डिलिट भयो देख्नुहुँदैछ नि मिडियातिर होइन, उनीहरूको आफ्नो क्याडर जसको चाहिँ केही पनि डिलिट भएको छैन, एडजुडिकेसनमा पनि छ, उनीहरूलाई र्यालीमा लगाएर चम्काएर गर्ने काम गर्दैछ। र यसमा उहाँहरूलाई पनि हाम्रो सुझाव हो, यो नगरिदिने, राजनीति नगरिदिने हामी सुझाव गर्न चाहन्छौँ।